एक दो महीने बाद आएंगे, ठीक है?
भादों में।
भदौ में?
हाँ।
हाँ, भदौ में आएंगे। गाइस यहाँ न बुवाको साथीहरू मिलिराखेको हुन्छन्, मलाई सोधिराखेको हुन्छन् तेरो बुवा कहिले आउँछन् भनेर। अहिले तपाईँले भिडियोमा पनि देख्नुभयो होला। So hey guys, welcome back to the new video. New भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। बाँकी भने आज फाइनली म मेरो दिलको कुरा भन्छु। दिलको कुरा यो भन्छु कि तपाईँलाई लास्ट भिडियोमा देख्नुभयो होला, गाउँदेखि म आइरहेको थिएँ। यति धेरै दिनपछि मेरो च्यानलमा भिडियो पनि आइरहेको छैन। फर्स्ट अफ अल त सरी भन्छु, किनभने मैले मेरो च्यानलमा डेली भ्लगिङ पनि स्टार्ट गरेको थिएन। मेन त इक्जामको डर लाग्थ्यो, इक्जाम पनि कम्प्लिट भयो। अनि त्योपछि डेली भ्लगिङ स्टार्ट गर्छु भने डेली भ्लगिङ पनि स्टार्ट गरेँ। घरको कारणले, घरको स्थितिले अनि फेरि मलाई आउनु पर्यो। अहिले म आएको छु उत्तराखण्डमा, त्यसैले चाहिँ मैले भिडियो बनाएर आएको छु, किनभने भिडियो बनाउन पनि पाइँदैन त, काम गर्न आएको, खास गरी काम गर्छु, त्यसैले पनि भिडियो मेरो च्यानलमा आइरहेको थिएन। अनि सर्टमा भने मैले चाहिँ लामोले भन्दाखेरि त यो फिल्मभन्दा ठुलै कहानी छ, तपाईँहरूलाई सर्टकटमा भने तपाईँहरूले बुझ्ने कोसिस गर्नुभयो होला। अहिले भने म उठिसकेँ, बिहानको लगभग 7, 7:30 भइरहेको छ। यस्तो निन्द्रा पनि लागिरहेको, कामदेखि आइन्छ 6-7 बजे, अनि यस्तो थाक पनि लागेको हुन्छ, निन्द्रा लाग्छ होइन। अनि त्यही हो, उठिसकेँ। अब भने नास्ता बनाउँछु। अनि आज चाहिँ काममा छैन, किनभने पानी पर्ने मौसम पनि भइरहेको छ, रेस्ट पनि गर्नु जरुरी छ। त्यसैले चाहिँ मेरो मनको कुरा, दिलको कुरा भनिसकेँ। बाहिरको मौसम एकदमै पानी परिरहेको देख्न सक्नुहुन्छ, बादलले बादल भइरहेको देख्न सक्नुहुन्छ होइन, पुरै बादल घेरिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। बादलले त केही पनि देखिरहेन, यताउताको गाउँ पनि देखिरहेन, पुरै बादल भइरहेको। सकेसम्म फेरि पानी पर्न सक्छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यो म खाना यहीँ बनाउँछु होइन, देख्न सक्नुहुन्छ। अनि बुवा पनि हुनुहुन्थ्यो, बुवा घर गइहाल्नु भयो घरको कामले, त्यसैले म बुवासँग आएको उत्तराखण्डमा। यो चाहिँ उत्तराखण्डमा पर्छ, देख्न सक्नुहुन्छ। बाँकी मौसम एकदमै चिसो चिसो भइरहेको छ। अब चाहिँ नास्ता पकाउँछु। बाँकी आज छुट्टीमा छु, मस्तले भिडियो बनाइन्छ। बाँकी अहिले नास्ता बनाउने टाइम भइसक्यो, भोक पनि लागिरहेको छ। अब चाहिँ जान्छु पानी लिन। यो हो जर्किन होइन हाम्रो, यहाँमा चाहिँ देख्न सक्नुहुन्छ आधी पानी छ, यसलाई त लाग्दैन, यसलाई लग्छु, यसमा खाली छ बिल्कुलै। धारामा पुगिसक्यो, तर भने यो धारामा तातो पानी आउँछ, मतलब यो ट्याङ्कीको पानी हो, यसमा चाहिँ राम्रो पानी आउन, हामी नेचुरल पानीमा जान्छौँ, तल खोलामा आउँछ पानी, नेचुरल वाटरमा। यो हो हाम्रो नेचुरल वाटर। माथि खोलादेखि चाहिँ मूल फुटेर आउँछ होइन, हल्का फुल्का देखाइदिन्छु तपाईँलाई, रोक्नु है। उता पानी थोरै थोरै आइरह नि, वहाँदेखि चाहिँ पुरा मूल फुट्छ, अनि त्यहाँदेखि चाहिँ सिधा फेरि यहाँ पाइप लगाएर यहाँ आउँछ। एकदमै चिसो पानी हुन्छ होइन, ओहो चिसो छ यो पानी, देख्न सक्नुहुन्छ। यही पानी नेचुरल लगेर जाने हो। ल पानी भर्छौँ अब। पानी पनि ल्याइसकेँ, चिसो चिसो पानीले मुख पनि धोइसकेँ होइन। आज यति धेरै चिसो थियो किनभने आजको मौसम यस्तै छ नि त, अनि मूलको पानी त एकदमै चिसो हुन्छ। गाइज अहिले काटिरहेको छु म सब्जी, यहाँ देख्न सक्नुहुन्छ आलु काटिसक्यो होइन, अनि आटा मल्छु। गाइज आटा पनि भइसक्यो, देख्न सक्नुहुन्छ होइन, सब्जी पनि भइसक्यो। अब यसलाई बनाउनको लागि रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। गाइज आगो पनि बालिसकेँ, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ सब्जी बनाउँछु, सब्जी बनाउनको लागि रेडी भइसकेको छ। सब्जी बनाउँछु अनि रोटी बनाउँछु होइन। आगोको खाना त एकदमै टेस्टी हुन्छ। अब हो सबैभन्दा मुस्किल काम रोटी बनाउन भाइ, यति धेरै मुस्किल लाग्छ नि रोटी बनाउन। त्यस पनि हातमा रोटी बनाउँछन्, बेलनवाला रोटी नै हातवाला रोटी, त्यही पनि राम्रो रोटी बनाइरहेको देख्न सक्नुहुन्छ। एउटा रोटी बनाइसक्यो होइन, देख्न सक्नुहुन्छ हात पोल्छ यस्तोमा होइन। एउटा रोटी बनाइसकेँ, फर्स्ट रोटीमै एकदमै राम्रो बनाइरहेको छु, गोलोवाला देख्न सक्नुहुन्छ। एकदम जोरको आगो बलिरहेको छ, त्यसैले पनि छिटो छिटो पाकिरहेको छ। हात यस्तो पोल्छ नि यसमा। ओहो हो ओहो, तातो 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 तातो, ओहो हात पोलिरह। यो फेरि हातमा पर्नुपर्छ देख्न सक्नुहुन्छ। यसलाई पहिला गोलो बनाउँछन्, अनि यस्तो गरेर गोलो बनाएर अनि फेरि यसलाई घुमाउँछन्, गोलो बनाउँछन्, अनि फेरि यस्तो यस्तो गराएर होइन, फेरि यस्तो यस्तो गर्छन् यसलाई। यस्तो गरेपछि आफै गोलो हुन्छ। ल भइसक्यो। अब यसलाई यसमा अब यसले रोटी भइसक्यो, यसमा लगाउने। गाइज रोटी सब्जी क्या बनेको छ कि एकदमै मजै आयो रोटी सब्जी खाँदाखेरि।
अहिले चाहिँ खाइरहेको छु रोटी सब्जी, बाँकी एकदम टेस्टी बनाएको छ गाइज। अब खाइरहेको छु चाय, देख्न सक्नुहुन्छ।
A few moments later.
तो गाइज म गएको थिएँ तल गाउँमा होइन, सामान लगेर। यहाँ माथि रोड चाहिँ माथि छ, सडक चाहिँ माथि छ होइन, सामान लगेर गएको थिएँ। अनि अहिले चाहिँ आइसकेँ। यहीँ तल गाउँ पनि छ होइन, त्यही गाउँमा चाहिँ सामान लगेर गएको थिएँ। केही उहाँ घरको सामान थियो, उहाँ चिनेको मान्छे हुनुहुन्छ क्या, हाम्रो बुवाको दोस्त भने पनि भयो, चिनेको मान्छे भने पनि भयो के। अनि उहाँको सामान चाहिँ लगेर गएको थिएँ। अनि अहिले जाँदैछु म माथि। अनि उहाँदेखि चाहिँ के सामान पनि मिलेको छ। उहाँको मान्छे यति धेरै राम्रो छन् के, उहाँ दिएको छ नि। यसमा सब्जी केही छ, तपाईँले देखाउँछु म। अहिले कोठामा गयो भने माथि जान लागेको छु। बाँकी पसिनाको हालत देख्नु न, कस्तो पसिना आइरहेको क्या। अनि बाटो यस्तो छ देख्न सक्नुहुन्छ होइन, यताउता जङ्गल छ। बाँकी यहाँ देख्न सक्नुहुन्छ त्यहाँ किराहरूको आवाज आइरहेको छ। यही रुखमा यही रुखदेखि आवाज आइरह। मलाई भन्दै थियो चाय पिउनको लागि, चाय बनाउँछु, चाय पिएँ भन्ला थियो। मैले पनि चाय पिएन, किनभने गर्मी छ नि त, यस्तो गर्मीमा कहाँ चाय पिउनु भनेर। गाइज यो रुखमा देख्न सक्नुहुन्छ ओखरको रुख होइन, ओखरड भन्छ नि, त्यही रुख हो, देख्न सक्नुहुन्छ। भन्न पनि अर्कै लागिरहेको ओखरड। यहाँमा देख्न सक्नुहुन्छ दुईवटा छन् होइन, अहिले त काँचो होला नि। यहाँ देख्न सक्नुहुन्छ एउटा किन तोड्ने, अहिले तपाईँले यसरी देखाइदिन्छु, पाकेपछि तोड्छ नि हो। अहिले यसको पाक्ने सिजन भइरहेन। यहाँ पनि छ देख्न सक्नुहुन्छ, यो रुखमा टन्नै लागिरहेको छन्, पुरा ओखरको रुख हो। यहाँमा नै एउटा घर छ तर होइन, यहाँ घरमा पुरै भत्किएको छ, देख्न सक्नुहुन्छ। पुरानो घर होला सकेसम्म, पुरै भत्किएको छ। खै घरको भित्र रुख पनि फलिरहेको छन्, देख्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10वटा 11वटा रुख छन् यार। बाटोमा नि पुगिसकेँ। ए यो बाटो देख्न सक्नुहुन्छ होइन, यो चाहिँ रोड हो, जङ्गल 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 भएर तल जान्छ। अनि म तपाईँले एउटा मेन कुरा त भन्नै भुलिसकेँ त, मलाई कति पैसा मिल्यो भनेर। मैले एउटा सामान लगेर गएको थिएँ, खासै पैसा पर्दैन भनेको थिएँ। अङ्कल चाहिँ यति राम्रो राम्रो हुनुहुन्छ कि हाम्रो बुवाको साथी भनेपछि अब छोडिदिनु न, हाम्रो बुवाको साथी हो पहिलादेखि भन्नुहुन्थ्यो, बुवा पनि कुरा गर्नुहुन्थ्यो, त्यही पनि पैसा मेहनतको पैसा हो बेटा, पैसा ल भनेर दिनुभयो। देख्न सक्नुहुन्छ पैसा भन्न त सक्दैन, तपाईँ देखिहाल्नु होला, कतिजना त गेस पनि गरिहाल्नु भयो होला। एकछिन शान्त भएर किराको आवाज सुन्नु है गाइस, कस्तो आवाज आइरहेको देख्न सक्नुहुन्छ। ओ भाइ देख्न सब्जी है
वो वो ठीक है यार, ठीक है, मस्त है, टाइट में फोन।
मस्त है। 1-2 महीने बाद आएंगे, ठीक है?
भादों में।
भदौ में? हाँ भदौ में आएंगे। गाइस यहाँ न बुवाको साथीहरू मिलिराखेको हुन्छन्, मलाई सोधिराखेको हुन्छन् तेरो बुवा कहिले आउँछन् भनेर। अहिले तपाईँले भिडियोमा पनि देख्नुभयो होला, एउटा मान्छेले सोधिरहेको थिएँ भदौमा आउनुहुन्छ बुवा भने मैले। बुवाको चाहिँ यहाँ पुरानो धेरै यादहरू छ के, साथीहरू दोस्तहरू, राम्रो लाग्छ सबैजना बुवाहरूलाई चिन्नुहुन्छ यहाँको मान्छेहरू, दामी लाग्छ। गाइज कोठाभित्र पनि यति धेरै गर्मी छ होइन, टी-सर्टै खोल्नु पऱ्यो यार। अहिले मैले बेलुकाको लागि सब्जी काटिसकेँ, देख्न सक्नुहुन्छ। यो पत्ताकोपी लिएको थिएँ उहाँ अङ्कलको वहाँदेखि, अनि सब्जी थियो त्यही काटिसकेँ। अब चाहिँ मैले बेलुकाको लागि खाना पकाउने तयारीमा छु होइन। बाँकी आजको भिडियोमा देख्नुभयो होला तपाईँले, मैले आज चाहिँ धेरै दिनपछि भिडियो बनाएँ, तपाईँले भनेको थिएँ। बाँकी एउटा इन्फर्मेसन जस्तै पनि हो। मेरो दिनहरू चाहिँ यसरी गइरहेको छ होइन, खाना पकाउने टाइममा खाना पकाएर आएको छु, बाँकी काम गर्ने टाइममा काम गरेर आएको छु। गाइज म जस्तो मेहनती कोही पनि छैन जस्तो लाग्छ के। बाँकी त्यही हो, मलाई चाहिँ केही पनि लाग्दैन, नर्मली लाग्छ। भ्लग भन्ने चिज यस्तो हो कि तपाईँहरू एउटा भ्लगमा केही पनि लुकाएर छिपाएर केही पनि गर्न सक्नुहुन्न। भ्लगमा जे छ त्यही आफ्नो रियालिटी देखाउनु सक्नुपर्छ। अब यही भ्लगलाई यहीँ एन्ड गर्छु। आउने टाइममा फुल राम्रो राम्रो भ्लग र इन्ट्रेस्टिङ भ्लग तपाईँहरूमा आउनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, बेलाइकन अलमा सिलेक्ट गर्नुहोला। बाँकी thanks for watching, मिल्छौँ हामी नेक्स्ट भ्लगमा। Tata and the bye guys, love you all. सबैले धेरै धेरै माया छ, सबैले मलाई माया देखाउनु होला। बाँकी त्यही भन्न चाहन्छु। भोलि कहाँ जाने हो थाहा गाइज? भोलि रोपाइँ गर्न जाने अरे यहीँ गाउँको मान्छेले।
एउटा मान्छेले भन्नुभयो। सकेसम्म म भिडियो पनि बनाउने कोसिस गर्छु। बाँकी bye bye, see you in the next vlog, tata and the bye guys, bye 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 bye.